Okay, welcome dear students. In this session, I am going to discuss the second method of solving, algebraic method of solving the pair of linear equation in two variables, that is elimination method. Substitution I have already discussed, so this is my second class, second session on the method of solving the problem, a pair of linear equation in two variable. So I am going to discuss elimination method today. So my first problem will be, I am taking very simple problem. So let me explain what is elimination method is. From the name itself, it is very clear that you are supposed to eliminate. Method is elimination. Eliminate any one of the variable. एउटा कुनै भेरिएबललाई तपाईले के गर्नुपर्छ भन्दाखेरि एलिमिनेट गर्नुपर्छ। त एलिमिनेट कसरी गर्ने भन्दाखेरि चाहिँ I am taking one problem here. Suppose my problem is s minus t equals to 3. This is my problem. S by 3 plus t by 2 equals to 6. Suppose this is my problem and I am going to solve this pair of linear equation in two variable by elimination method. The elimination method, whenever you are attempting any problem by elimination method, the very first point you have to remember here is that which variable you are going to eliminate. एउटा त एलिमिनेट गर्नु पर्यो नि, अनि मात्रै तपाईले एउटा भेरिएबलको भ्यालु पाउनुहुन्छ। अनि त्यो पाएको भ्यालुलाई फेरि दुईटा कुनै एउटा इक्वेसनमा सब्स्टिट्युट गरिदिनु भयो भनेदेखि, पुट गर्नुभयो भनेदेखि you will easily get the value of the other variable. अनि मेरो एम पनि त्यही हो। मेरो एम के हो? I am trying to find the solution of this pair of equation. यो दुईटै इक्वेसनलाई सेटिस्फाई गर्ने यो भेरिएबलको भ्याल्युहरू खोज्दैछु, म ट्राई गर्दैछु। सो फर्स्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट मेथड चाहिँ I will eliminate any one of the variable, any one of the two variable. अब कुनै पनि गर्नु सक्नुहुन्छ तपाईले, यो होइन कि जुन म गर्दैछु त्यही गर्नुपर्छ भन्ने होइन, तपाईले कुनै पनि एलिमिनेट गर्नुपर्छ। तर प्रोभाइडेड प्रेफरेबल्ली चाहिँ हामी कसलाई प्रेफर गर्छौँ भन्दाखेरि चाहिँ प्रेफरेबल्ली हामी त्यसलाई प्रेफर गर्छौँ जसको अपोजिट साइन छ। हेर्नुहोस्, अब एलिमिनेट कति बेला हुन्छ, कुनै पनि चिज एलिमिनेट कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँले जोड्नुहुन्छ, सरी जब तपाईँले सब्ट्र्याक्ट गर्नुहुन्छ, माइनस ए माइनस ए गर्नुभयो भने के भयो, यो जिरो भयो, means A is eliminated. So हामीले कुनै चिजलाई एलिमिनेट गर्नु छ भनेदेखि निकाल्नु छ, जिरो एलिमिनेट हुनु मिन्स त्यसलाई जिरो बनाइदिनु, इग्नोर गर्नु कम्प्लिटली। सो जिरो बनाउनु लागि के गर्नु पर्यो, हामीले प्रेफरेबल्ली will subtract, हामी घटाउँछौँ। त घटाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि घटाउनुको लागि ए ए छ अनि हामीले यसरी माइनस गरिदियौँ भनेदेखि मात्रै यो के हुन्छ, जिरो हुन्छ। मिन्स के हो, दुइटैको साइन इनिसियली एउटै हुनु पर्यो अनि म एउटाको साइनलाई चाहिँ सब्ट्र्याक्ट गरिदिएँ भनेदेखि चाहिँ the thing will be become zero. So हामी यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी कसलाई प्रेफर गर्छौँ भन्दाखेरि जो अलरेडी अपोजिट साइन लिएर बसेको छ हामी प्रब्लममा त्यसलाई फोकस, त्यसलाई एलिमिनेट गर्ने कोसिस गर्छौँ फर्स्ट स्टेपमा। सो यहाँनिर के भएको छ भन्दाखेरि टीको भेरिएबल चाहिँ अपोजिट साइन लिएर बसेको छ। यहाँ हेर्नुभयो भने तपाईँले यो के छ, माइनस छ, यो के छ, प्लस छ। यस्तो छ भनेदेखि तपाईँले simply adding this two equation you can eliminate, add मात्रै गर्दा गर्न सक्नुहुन्छ। तर यदि दुइटै साइन चाहिँ सेम सेम बसेको छ भने तपाईँले के गर्नुपर्छ, एलिमिनेट गर्नुको लागि सब्ट्र्याक्ट गर्नुपर्छ। सो यहाँ पनि सिन्स अपोजिट साइन छ भने सब्ट्र्याक्टै हुन्छ, that thing you know, different sign should be subtracted. त्यो प्रेफरेबली हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रेफरेबली डिफ्रेन्ट साइनलाई चाहिँ different sign should be eliminated first, should be eliminated first. Actually this is not should be, but it is very easy, it is very convenient to eliminate one with opposite sign. Opposite sign लाई eliminate गर्नु के हुन्छ, सजिलो हुन्छ। सो यो दुईटा कुरा हामीले के गर्नुपर्छ, याद गर्नुपर्ने हुन्छ। हामी कुनै एउटा भेरिएबललाई एलिमिनेट गर्छु अनि कसरी गर्छु भन्दाखेरि चाहिँ प्रेफरेबली जसको साइन अपोजिट छ त्यसलाई गर्छु। अब हेर्नुहोस् है, अब यो दुईटा एलिमिनेट भएर जिरो हुन्छ भन्दाखेरि चाहिँ The answer is no, हुनु सक्दैन। किन हुनु सक्दैन भन्दा यहाँ टी छ, यहाँ टी बाई टू छ भने चाहिँ हाफ अफ टी छ, त टी र हाफ अफ टी त घटाउँदाखेरि जिरो हुनै सक्दैन नि। सो पहिला कुरा के याद गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ we have to make equal coefficient, equal coefficient बनाउनु पर्ने हुन्छ, दुईटाको कोफिसियन्ट बराबरी बनाउनु पर्ने हुन्छ भेरिएबलको। भनेपछि अब यहाँनिर के गर्नु पर्यो, मैले हाफले मल्टिप्लाई गर्नु पर्यो किनभने यहाँ हाफ छ। भनेपछि म के गर्छु, अब म यो इक्वेसन एन्टायर इक्वेसनलाई हाफले मल्टिप्लाई गर्नु सक्छु, किनभने युक्लिडले भनिएको छ, युक्लिडले लेमा भनिएको छ कि if two quantity are equal then equal quantity can be added or multiplied in both side। दुईपट्टि हामी इक्वल क्वान्टिटीलाई मल्टिप्लाई वा एड वा सबट्र्याक्ट गर्नु सक्छौँ। सो त्यही भएर I am multiplying half on the both side of the equation one गर्दाखेरि के हुन्छ भन्दाखेरि I will be getting s by two, half into s will be half of s or s by two, जे पनि भन्नुहोस् एउटै कुरा हो, minus t into half will be t by two equals to यो भयो three by two, three into one by two। अनि अर्को इक्वेसन एज it is छ, s by three plus t by two plus equals to six। अब हामीले यो दुईवटा इक्वेसनलाई एड गरिदियौँ भने के हुन्छ, यो एलिमिनेट भइहाल्यो। Adding equation one and two गर्दाखेरि अन एडिङ गऱ्यो भने के हुन्छ, यो दुईवटा एलिमिनेट भइहाल्यो। त्यो भएपछि के भयो, अब यो s by two s by three रह्यो। So what will be my s by two s by three, s by two plus s by three, you have to take the LCM। त थ्री र टूको एलसिएम कति हुन्छ, सिक्स हुन्छ, क्रस मल्टिप्लाई हुन्छ। So it will be three s plus two s भयो, then this will be five s by six भयो। सो भनेपछि यहाँ के भयो, five by six s पनि लेख्दा भयो, five by six s equals to यतापट्टि के भयो, three by two plus six, three by two plus six कति हुन्छ भन्दाखेरि three by two plus six। अब यसको डिनोमिनेटर वान हो त फ्रेक्सन सरी एलसिएम हुन्छ टू। सो यो भयो three plus two into six गर्दाखेरि 12 plus three is 15 by two। So right hand side भयो 15 by two। So finally what we can do, लास्टमा के हुन्छ भन्दाखेरि अब एस अब एक्लै भयो नि, एउटा एलिमिनेट भएपछि अब एउटा भेरिएबल मात्रै रह्यो, एउटा भेरिएबलको भ्यालु त आरामसँगले इक्वेसनमा निक्लिहाल्यो। सो मेरो एस कति भयो, एस will be simple के हुन्छ, जो डिनोमिनेटरमा छ त्यो न्युमरेटरमा जान्छ, जो न्युमरेटरमा छ त्यो डिनोमिनेटरमा जान्छ, इक्वल्स टूको यताउता। So six will multiplied with the 15, so it will be 15 into six by two into five गर्दाखेरि यसले क्यान्सल गर, five into three is 15, two into three is six। So एसको value आयो three into three is nine, एसको value nine आइहाल्यो। नाइन आएपछि अब म के गर्छु भन्दाखेरि I will substitute this value। अब मलाई एस सल्युसन एउटा पाइहालेँ मैले, एउटा पाइसकेपछि अब म के गर्छु, putting s equals to 9 in equation number, suppose मैले यसलाई इक्वेसन नम्बर वान दिएँ, यसलाई इक्वेसन नम्बर टू दिएँ। इन इक्वेसन नम्बर कुन चाहिँ सजिलो छ, वान सजिलो छ। सो वानमा फ्रेक्सनहरू केही इन्भल्भ भएको छैन, सो सजिलै क्यालकुलेट भइहाल्छ, टाइम कम्ती लिन्छ। So s equals to 9 in equation number वानमा लगाइदिएँ भने के हुन्छ मेरो, नाइन, एसको जग्गामा मैले नाइन लाउनु पऱ्यो, minus t equals to three भयो। सो यो माइनस टीलाई उता लग्यो भने it becomes के हुन्छ, प्लस टी। सो टी उता गएपछि थ्रीलाई यता लिएर आउनु पऱ्यो लाइक टर्मपट्टि। सो नाइन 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 त पोजिटिभै बस्यो किनभने टी उता गएको हो, त्यो थ्रीलाई यता लिएर आउँदाखेरि माइनस थ्री भयो। So I am getting t equals to 6। So my solution is t equals to 6 and s equals to 9। अब यसले यो चाहिँ मेरो सल्युसन हो कि होइन त टेस्ट गर्नु पऱ्यो भने के गर्छु, के गर्नु सक्छु म, यो इक्वेसनमा लगाउन सक्छु म। हेर्नुहोस्, एसको जग्गामा नाइन लगाउनुहोस्, टीको जग्गामा सिक्स लगाउनुहोस्, के हुन्छ, 9 minus 6 will be 3, satisfy गर्यो। अब इक्वेसन टूमा आउनुहोस्, एसको जग्गामा नाइन लाउनुहोस्, नाइन बाई थ्री गर्दाखेरि it becomes थ्रीले थ्रीलाई नाइनलाई थ्री टाइम्स जान्छ, प्लस अब यहाँ टीको भ्यालु कति आयो, सिक्स आयो, six by two is again three, so three plus three is six, टक्कै इक्वल्स टु सिक्स भइराखेको छ। सो भनेपछि मेरो सल्युसन के के भयो त, t equals to 6 and s equals to 9। So elimination method is More easier, सबसे कन्भिनियन्ट, सबसे easy method pair of linear equation solve गर्ने के हो? एलिमिनेसन हो। सबै मेथड सजिलै छ, तर पनि यो चाहिँ अझै सजिलो हुन्छ अरू मेथडहरू भन्दाखेरि पनि। तर यहाँ इम्पोर्टेन्ट कुराहरू जुन चाहिँ याद गर्नुपर्ने हुन्छ, हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। Okay, so this is the starting problem. Now one more problem I want to discuss with you all. So my next problem will be regarding this word problem. So word problem, it says like this: the taxi charges in a city consist of a fixed charge together with the charge for the distance covered. So the problem is like this. There, that means the problem is based on fixed charge and additional charges. So I have already discussed in my initial classes, the taxi charges in a city consist of a fixed charge together with the charge for the distance covered. For a distance of 10 kilometer, the charge paid is rupees 105. 105, and for a journey of 15 kilometer, the charge paid is 155. What are the fixed charges and the charge per kilometer? So यहाँ पनि के छ भन्दाखेरि चाहिँ फिक्स चार्ज र चार्ज पर किलोमिटर भने चाहिँ दुईटा क्यारेक्टर आइहाल्यो यहाँनिर। पहिला चाहिँ क्यारेक्टर खोज्नु पर्यो प्रब्लममा, मेरो एक्स कसलाई राख्ने, वाइ कसलाई राख्ने। त यहाँ प्रब्लमले सोध्दैछ कि what are the fixed charges एउटा भइहाल्यो, and the charge per kilometer, प्रत्येक किलोमिटर बढ्दै गयो भनेदेखि चाहिँ कति मेरो चार्ज हुन्छ भनेपछि अर्को क्यारेक्टर के भयो मेरो? वाइ भयो। एक्स एउटा भयो, एउटा वाइ भयो। How much does a person have to pay for travelling a distance of 25 kilometer? 25 kilometer कुद्यो भनेदेखि चाहिँ उसले कति चाहिँ तिर्नुपर्छ? That is the problem. So okay, so let me start this problem. So how to formulate this problem? त पहिला कुरा चाहिँ फर्मुलेसनको कुरा आयो। सो अब यहाँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ फिक्स चार्जको कुरा गरेको छ, एउटा चाहिँ के छ, एडिसनल चार्ज पर किलोमिटर छ, एडिसनल चार्ज छ। सो म मान्छु let the fixed charge be rupees X and additional charges per kilometer be rupees Y. So मैले के माने भन्दाखेरि फिक्स चार्ज माने एक्स अनि एडिसनल चार्जेस माने वाइ। सो दुईटा क्यारेक्टर मैले पाइहालेँ। त्यो पाएपछि I can easily formulate in the linear pair of linear equation in two variable. अब म केस वान हेर्छु। केस वानले के भन्दैछ भन्दाखेरि चाहिँ फर्स्ट केसले के भन्दैछ हेर्नुहोस्। फर्स्ट केसले भन्दैछ for a distance of 10 kilometer, 10 किलोमिटरको जर्नी गऱ्यो भनेदेखि चाहिँ the charge paid is rupees 105। त चार्ज कसरी बनिन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, the taxi charge in a city consist of a fix charge together with the charge for distance covered. कति डिस्टेन्स कभर गर्दैछ त्यसको चार्ज र ट्याक्सीभित्र पस्ने बित्तिकै एउटा सर्टन अमाउन्ट चाहिँ पे गरिहाल्नु पर्यो। अनि उब्रेको अमाउन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कति डिस्टेन्स ट्राभल गर्नुहुन्छ त्यही हिसाबको पैसा तिर्नुपर्छ। सो फर्स्टमा चाहिँ के गर्दैछ भन्दाखेरि 10 किलोमिटर ट्राभल गर्दैछ भनेपछि 10 किलोमिटर ट्राभल गर्नु पऱ्यो भनेदेखि तपाईँले के के एड हुन्छ भन्दाखेरि चाहिँ चार्ज कसरी बनिन्छ 10 किलोमिटरको भन्दाखेरि तपाईँको फिक्स चार्ज एक्स त छँदैछ, त्योसँग को जोडिन्छ भन्दाखेरि चाहिँ वाइ जोडिन्छ, तर कति किलोमिटर कुदेको? 10 किलोमिटर कुदेको। सो भनेपछि X plus, this is fix charge, plus 10 into additional charge per kilometer भनेपछि वाइ चाहिँ 1 किलोमिटरको दाम हो भनेदेखि चाहिँ 10 किलोमिटर कुद्दा 10 वाइ तिर्नु पऱ्यो। So X plus 10 Y equals to total पैसा कति तिर्दैछ उसले भन्दाखेरि चाहिँ द प्रब्लमले भन्दैछ he paid 105. So 105 उसले के गर्यो? पैसा तिर्यो। So this is my equation number 1. So X plus 10 into Y equals to 105, equation 1 भयो। अब हेर्नुहोस् केस टू। अब केस टूमा के गर्दैछ भन्दाखेरि चाहिँ case two is for a journey of 15 kilometer, 15 kilometer कुद्यो भनेदेखि उसले चार्ज कति तिर्नु पर्यो? 155। भनेपछि एक्स त तपाईँको फिक्स चार्ज आइहाल्यो, त 1 किलोमिटर कुदेको एडिसनल चार्ज कति हो? वाइ हो भने 15 किलोमिटर कुद्यो भने उसले कति तिर्नु पर्यो? 15 इन्टु why तिर्नु पर्यो, 15 why. So यो दुईटा मिलाएर, फिक्स चार्ज र एडिसनल चार्ज मिलाएर उसले कति तिर्यो भन्दाखेरि चाहिँ 155 rupees तिर्यो। भनेपछि यो मेरो के भयो? सेकेन्ड इक्वेसन भयो। अब मैले दुईवटा इक्वेसन पाइहालेँ। अब के गर्नु पर्यो? यसलाई सल्भ गर्नु पर्यो। कुन चाहिँ मेथडले? बाई एलिमिनेसन मेथडले। अब तिमीहरूले के गर्न सक्छौ? यो प्रब्लमलाई आरामसँगले ट्राई गर्न सक्छौ। Elimination method we have already understood. So elimination method यसलाई लगाइदिएँ भनेदेखि म के हुन्छ भन्दाखेरि एलिमिनेसन लगाइदिउँ। लगाउँदा के भयो? यहाँ सेम साइन छ, दुइटैको सेम साइन छ। अघिको प्रब्लममा के थियो? डिफ्रेन्ट साइनलाई हामी प्रेफर गरेको थियौँ, तर यहाँ त डिफ्रेन्ट साइन छैन, त सेम साइन छ। त सेम साइन छ भनेदेखि त एड गर्नु मिल्दैन, हामीले के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्नुपर्छ। त सब्ट्र्याक्ट गर्दाखेरि कोफिसियन्ट चाहिँ बराबरी बनाउनु पर्यो, घटाउँदाखेरि बराबरी हुनु पर्यो एक्स वा why. So यहाँनिर एक्सको कोफिसियन्ट बराबरी छ, सो घटाइदियो भने के हुन्छ? माइनस, यो माइनस, यो माइनस भयो, यो एलिमिनेट भइहाल्यो। त यहाँबाट हामी आरामसँगले के गर्नुहुन्छ? 10y minus 15y is minus 5y is equals to 105 minus 155, minus 155 is minus 50। गर्दाखेरि यो माइनस माइनस क्यान्सल भइहाल्छ। So 5y equals to 50 भयो, y equals to 50 by 5 गर्दा 5 tens are 50, so y equals to 10 आइहाल्छ। Y 10 आएपछि तपाईँले यो दुईवटा कुनै एउटा इक्वेसनमा सब्सटिट्युट गरिदिनुहोस्, x आइहाल्छ। त्यो गर्दाखेरि एडिसनल चार्ज तपाईँले पाइहाल्नुभयो। फिक्स चार्ज पाउनु लागि यो y को भ्यालु 10 चाहिँ यो आइदर 1 मा अर 2 मा लगाइदिनुहोस्। त्यसो गर्दाखेरि तपाईँको y पनि x पनि आइहाल्छ, फिक्स चार्ज पनि आइहाल्छ। So this is all about the problem. Thank you.